किताब कुनै छाप्न बाँकी छ?
छाप्दा त अब जेसुकै छाप्दा त थुप्रै हुन्छ नि किताब। लेखहरू धेरै लेखियो, तिनीहरूको सङ्कलन गरेर छाप्ने काम हो। अब आफूले त्यो सम्पादन गर्न गाह्रो। एकचोटि कुन चाहिँ एउटा प्रकाशकको मान्छेले भनेर सबै मैले कम्प्युटरमा भएको जति पठाइदिएको थिएँ, त्यो त्यत्तिकै मैले नै याद नगरेर हराएर होला।
कसले लग्यो लग्यो नि त्यो?
हरायो। अनि अहिले अर्को कुन चाहिँले छापिदिने भन्दै थियो, कुन चाहिँ छाप्ने त? त्यो लेखहरू धेरै छ, विभिन्न विषयको छ, विषयअनुसार छुट्याएर चाहिनेहरू छाप्ने होला। होइन, हामी गर्ने, मैले कसलाई दिएको थिएँ, होइन त्यो हामीले हात पारेको छ भन्थ्यो। को हो प्रकाशक को त्यो उसले त्यो तुम्बापो भन्ने छ नि, त्यसले कोअर्डिनेट गरिरहेको थियो। तिनीहरूको त्यस्तै सबै काम भ्याउँदैन। र त्यो हो त मेरो विषयगत हिसाबले छुट्यायो भने त चार पाँचवटा हुन्छ नि सानो सानो किताबहरू, 100 पेज, 150 पेज, 100 पेज, 100 पेज जस्तोको किताबहरू चार पाँचवटा हुन्छ। तर अब कति राम्रो छ त्यो लेखहरू त्यो माथि हो। लेखेको छ सबै सङ्कलन गरिराखौँ भन्ने मात्रै हो। अब कति उपयोगी छ, सान्दर्भिक छ भन्ने कुरा चाहिँ अर्को हो। त्यतिकै छ।
कविता चाहिँ छैन? कविता
छैन, त्यही एउटा झुन्डिरहेको छ, एउटा नलेखेको कहाँ लेख्ने,
त्यो नलेखेरै छोड्ने, अब नलेख्ने?
नलेखेको।
त्यो 5-6 लाइन चाहिँ दिनु नि त मलाई, 5 लाइन त्यो लेखेको जति चाहिँ मलाई दिनु नि त, 5-6 लाइन।
के लेख्छ के हुन्छ नि लेखेको
लेख्दा लेख्दै छुटेको छ नि, कति लाइन लेखेको छ?
त्यति बेला लेख्यो।
कविता
कति लाइन छ त्यो कविता?
लाइन छैन, सुरु भएकै छैन।
मनमै छ, मनमै छ,
मनमा पनि अब
मनमै छ हो।
सुरु नि भएको छैन। म त अलिअलि भएको रहेछ नि त्यो पनि।
ए अस्ति त पाँच लाइन छ भन्नुभएको होइन अस्ति?
5वटा सिँगे कविता त पहिलेको छन् क्या। अनि
होइन, एउटा फालेर पाँच लाइनमा छोडेको छु भन्नुहुन्थ्यो होइन?
हो, तर बिर्सिनु भयो त्यो।
बिर्सियो अब धेरै नै। तर बिर्सिएको त छैन, अरू कहिले कहिले कहाँको कहाँको कुरा गर्छ, यस्तो यस्तो लाउनुहुन्छ। बोल्दैन त, अब खायो ओऱ्यो सुत्यो ढल्क्यो, अनि रातभरि निन्द्रा लाग्यो भेट्याक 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 गर्नुहुन्छ। पानी
भाउजूको चाहिँ कसरी बितेछ त समय?
कसरी नि भात खायो सुत्यो, तिहुन तरकारी भन्यो तिहुन।
दिउँसो सुतेपछि त राति निन्द्रा कसरी लाग्छ त नि?
म त सुत्दिनँ एकछिन, अब बुढाबुढी भएपछि त खाएपछि एकछिन झुलुक्यो त सुत्यो अनि उठ्यो।
बिहान कति बजे उठ्नुहुन्छ?
म त 6 बजे मात्रै छोड्छु आजकल चाहिँ।
माथिदेखि तलसम्म पूजा गर्दा गर्दै बिहान जान्छ तपाईँको?
होइन, अहिले म पूजा गर्न सक्दिनँ दिदीले,
ए
ए।
म त सक्दिनँ। ऊ घन्टी बजाउँछु त्यहाँ अलिकति मन मान्दैन,
भाउजू त माथिदेखि पूजा गर्दै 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 आउँदा 1 घन्टा लाग्थ्यो पहिला।
लाग्छ लाग्छ। अहिले त हिँड्नु सक्दिनँ। ऊ त्यहाँ अलिकति यसो भगवान्लाई रमणम गर्नु त्यहाँ झुन्ड्या
अब भाउजूले पनि एउटा कविता लेख्नु।
कविता लेखेर के चाहिँ गर्नलाई
ऊ दाजुको एउटा बाँकी छ अरे, दाजुले पुरा नगरेको कविता तपाईँ लेखिदिनु, पुरा गरिदिनु।
अनि के भन्नु भने कविता भनेको के कस्तो हो जानिँदैन, हामी अनपढली। कविता पनि यस्तो यो प्रेम कहानी बेसी भएर बसेकाहरू त्यति बेला भेटभाट आफ्नो मनको उहरू नपाएकोहरू चाहिँ यिनीहरूलाई चाहिँ भौतारिएको हुन्छ, त्यति बेला कविता आउँछ यिनीहरूलाई जस्तो लाग्छ।
बैरागी भनेको पनि त्यसरी भयो हो त।
हो त, बैरागी पनि त्यसै भएर भएको त होला।
हो, सोध्नुभयो? सोधेको छ कि छैन?
म सोध्दिनँ।
दाजु हाँस्दै हुनुहुन्छ।
पढेको पनि म पढ्दिनँ पनि, कहिले कहिले नानीले पढेर हाँस्छ। के हो त नि, माया बिना कसै के अरे बाँच्नु सक्दैन। एकजना त बाँच्नु सक्दैन नि त, सहयोग चाहिन्छ।
हो नि।
एउटाले के भन्छ, राम्रो भने पनि नराम्रो भने पनि साथीले भन्यो भन्ने हुन्छ, ए हो भन्ने हुन्छ, त्यस्तै त हो।
हेर्नु भाउजू, 35 सालदेखि तपाईँहरूसँग म छु क्या, 80 81 साल भयो हेर्नुहोस्।
हो त नि,
तपाईँ पनि कस्तो हुनुहुन्थ्यो, दाई कस्तो तगडा, म पनि फुच्चे केटो पछि पछि हगि, अनि 81 साल भइसक्यो।
हो त। अनि
तपाईँ कति वर्ष पुग्नुभयो?
78 होला हौ।
तपाईँ 78, दाजु 86 होइन, 86 वर्ष
77 78 होइन, 70 60सम्म त यत्तिकै गरिन्छ जस्तो त अब नसकिने रहेछ मनले मात्रै होइन।
हो।
अँ।
अब त्यो गरेर गर्छ है भन्यो, अहिले कम्मर दुखिहाल्छ, गलिहालिन्छ, के पो गर्नु अब, फेरि मान्छे बिनै हुँदैन, एक्लो। नानीहरूको त वनमा गए पनि छोरा, घरमा आउँदा पनि छोरा भारी
हाम्रो पनि त अब अलिक दिनपछि त एक ठाउँ यसरी नै बस्ने त होला नि, कहाँ जानु, हिँड्नै नसकेपछि।
आउँछन् होला नि छोराहरू स्याहार्नु।
अनि के आउँछन्, उनीहरूलाई पनि कसले स्याहार्ने हुन्छ। विदेशमा त झन् के साध्य छ, उहीँ हुँदा पनि भ्याउँदैनन्, मान्छे राखिदिने हुन्, आफूले के भ्याउँछन् र उहाँ काम गर्न जानु पर्यो।
यही हात खुट्टा लागुन्जेल हो भाउजू।
उहाँ पनि मान्छे राखिदिने त हुने, सबैले घरमा बाबुआमालाई मान्छे राखिदिन्छन्, उनीहरूले सकेन भने सरकारले राखिदिन्छ, उनीहरू त हुँदैन नि त।
ए।
सरकारले अलि राम्रो गर्छ नि विदेशतिर, पैसा नहुनेलाई पनि हेरिदिन्छ र दबाई सबाई फ्रीमा पनि गरिदिन्छ, पैसा नहुनेको बुढाबुढीको स्याहार पनि गर्ने कोही भएन भने गरिदिन्छ, गर्ने रहेछन् भने छोराछोरीले गर्ने त गरिदिइहाल्छन्। यताभन्दा अलि सजिलै हुन्छ नि उता, हाम्रो त अब सरकारले गर्न सक्दैन नि त। हिजो आज त्यो पेटको समस्या के छ हिजो आज?
पेट ठिकै छ।
पोहोर परार त त्यो बटारिएर दुख्थ्यो नि, अचेल छैन।
त्यो ठिकै, त्यो ठिकै। पहिला जस्तो छैन, धेरै ठिक छ।
अहिले केही समस्या छ त स्वास्थ्यमा?
मलाई अहिले त यो त्यो पर मलाई त्यो ऊ भएपछि,
नाक
स्ट्रोक भएपछि त्यो जिउ हुने, लडखडिने, जिब्रो लटपटिने, यो प्यारालाइसिस नै रहेछ नि त स्ट्रोक भनेको, त्यो छ।
हो, एक किसिमको।
टाउको दबाई खाइरहेको छु। अनि त्यो दबाईले चाहिँ रक्त सञ्चालन गर्नलाई उ गर्दो रहेछ बल। त्यो हुँदा मेरो त फेरि नाथ्री फुट्ने छ नि त,
ओहो।
अनि नाथ्री फुटाइदिन्छ कि भन्ने। अस्ति बिच बिचमा निकैचोटि अलिअलि अलिअलि भयो, ठुलो पहिला जस्तो ठुलो भएन, चार पाँचचोटि भयो। त्यो छ अप्ठ्यारो। अनि एक प्रकारले त अब त टाढो जानु सकिँदैन, एक्लै हिँड्नु गाह्रो,
हो
थला पारे जस्तो नि। अनि साथीहरू भयो भने मात्रै हो, त्यो पनि भरपर्दो साथी चाहिन्छ,
हो नि।
त्यसले गर्दाखेरि हो। तर पनि अब कार्यक्रमहरूमा जानुपर्छ कहिले कहिले, कानले गर्दा सुन्ने चाहिँ केही होइन। अस्ति एउटा कार्यक्रममा गएँ, केही सुनेको होइन, पछिबाट टिका टिप्पणी यताउता सुनेको, कार्यपत्रमाथि धेरैको असन्तुष्टि खालको विचार प्रकट भएछ, यो भएन। अनि मैले चाहिँ लामो हो, म धेर बेर बस्दिनँ, अब जान्छु भने, राम्रो छ भनेर हिँडेँ म। पछि त सबले असन्तुष्टि गरिरह्यो, त्यसो नसुने
राम्रो छ भन्दै हिँड्थ्यो, अब के गर्नु त।
ठिक छ, राम्रो छ, एक दुवाले भने जस्तो गऱ्यो भने त राम्रो हुने रहेछ त। पछि अरूले त पहिला एकचोटि पनि त्यस्तो भयो। जगमान गुरुङले बोलाएको किन नजानु भनेर गएँ पनि। हिन्दू विश्वविद्यालय खोल्ने कुरा, अनि विश्वविद्यालयसँग सम्बन्धितहरू मात्रै आउनुपर्ने मान्छेहरू जान्नेहरू मान्छे त चिने, एउटा दुईवटा भए सबले लाउँ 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 बोल्यो, के के बोल्यो बोल्यो बोल्यो। अनि हिन्दू विश्वविद्यालय राम्रो काम गर्ने यो यत्रो पशुपतिको जग्गा रहेछ, ठाउँको अब अभाव भएन, फन्डको अभाव भएन, यस्तो भएन भनेर समर्थन गरेको। पऱ्यो मलाई छोरीले भन्यो, दुनियाँले विरोध गर्यो, तपाईँले त 16-17वटा युनिभर्सिटी छ यत्रो एउटा देशमा, 3 करोड जनसङ्ख्या पनि छैन, थप अर्को युनिभर्सिटी भनेर चाहिँ दुनियाँले उ गरेको।
आफूले चाहिँ ठिक छ भनियो।
मैले त्यसो गर्ने, त्यस्तो त्यस्तो कान नसुनेपछि त्यस्तो हुन्छ। अब आज के हुन्छ, मलाई गङ्गा प्रसादको किताब विमोचन रहेछ, अहिले गइदिनुपर्छ भन्यो। अनि विमोचन गर्नु चाहिँ सभामुख आउँछ अरे, मलाई लिनु तयारी भएर बस्नु भनिरहेको छ गङ्गा प्रसादले। भरे कसले के भन्छ म के आटाको जात्रा त्यस्तो हुन्छ, मेरो अर्को हुन्छ। नजाऊ भने पनि साथीभाइले भन्यो, लिनु आउने आफै आउने हो, त्यस्तो भन्छ।
यो कानमा लाउने पनि मिलेन यहाँ।
लाउनु छोडेँ मैले, कान सुन्दैन अनि छोडेँ। मलाई एउटाले पठाइदिउँ भन्थ्यो, कानै नजानेको अन्दाजी त्यस पठाएर के गर्नु, होस् कान जचाएर पछि आफै ल्याउला।
अँ।
अनि त्रिपुरेश्वरमा जचाउनु नि, त्यहाँ एउटा राम्रो छ हौ भन्थ्यो मलाई यादव खरेलले, फोन नम्बर दिएको थियो, जाँदै गएको गइनँ। एकपट्टि हो राम्रै हुन्छ, महँगो महँगो पनि महँगै पर्छ भन्छ। त्यसले सानो लगाइरहेको थियो 1,11,000 कि कति हो। मैले पनि एकचोटि किनेँ नि 1,03,000 कति, एक वर्ष चलेन, खत्तम भयो, फ्याँक्दै। अनि एउटा चाहिँ चाहिने हो कि पनि भन्दैछु, एउटा एकचोटि जचाउँछु अनि यो जचाएरै त किन्नु पर्ला नि किन्दाखेरि त।
जचाएर मात्रै हो।
त्यसै फोकटिया किनेँ मैले 4,000 5,000को हुँदैन यसो भए।
यो त आँखा जचाएर चस्मा किने जस्तै हो नि त।
त्यो उमेरले भनेर अर्काको त्यसै लगाएर देखेको जस्तो कानको किनेँ मैले,
भएन भएन।
काम लागेन।
होइन दाइ, एउटा त चाहियो, लाउनु पर्छ।
अँ
कुरै सुनिँदैन, मजा भएन नि, लाउनु पर्छ एउटा।
अँ के अँ अँ
यो लाउनु, अर्काले बोलेको सुनिँदैन, एउटा लाएर सुन्यो भने त लाएकै राम्रो नि त।
सुन्छ भन्थ्यो मलाई, अब सुन्छ होला सुन्न त, छेउछेउमा